बाढीले घर भत्काएपछि दाताले निर्माण गरिदिएको अस्थायी टहरा र आफ्नै गोठमा बस्दै आएका झापाको झापा गाउँपालिका 2 का भीमबहादुर घोर्सानी पुसको जाडोमा रात काट्न मुस्किल परेपछि गोठ टालटुल गर्न व्यस्त छन्। घरको एउटा पिलर मात्र उठाएर पैसा कमाउन भीमबहादुर रोजगारीका लागि भारततिर लागेपछि उनको परिवारलाई गोठको बास निकै कष्टपूर्ण बनेको छ।
के गर्नु, कर लागेछ, अब जाउँ कहाँ जाउँ, कहाँ लुगा माग्न जाउँ, के गर्नु, कामदै बसेर गर्नु।
झापा 2कै सानोमाई खोलाको डिलमा बस्दै आएकी रत्नमाया लिम्बुको पनि चिसोका कारण उस्तै बिजोग छ। 6 वर्ष अघि नै श्रीमान गुमाएकी रत्नमायालाई 3 जना छोरीलाई पुसको जाडोबाट बचाउन मुस्किल परेको छ। दाताहरूले जस्ता र पिलर दिएपछि छरछिमेकीको सहयोगमा उनी आफै घर निर्माणमा जुटिरहेकी छिन्।
सबै आकाश टालिन्छ, तै पनि अब चिसोले अब के गर्नु छैन, अब कसो घरमा जाउँ, अब अर्का घर जानु पनि अप्ठ्यारो, बालखा नानीहरू बोकेर यस्तै छ, बिजोग छ, के गर्ने अब यसरी नै बिताएको छ। रात दिनै गर्दै पनि अब यही पनि अब बाँस सास दिएको छैन, यति भयो भने दियो भन्दै आफै खटिरहेको छौँ।
भीमबहादुर र रत्नमायाको मात्र होइन, झापामा बाढीका कारण पूर्ण रूपमा घर भत्किएका कम्तीमा 100 विस्थापित 2444 घर परिवार मध्ये कतिपय परिवार अझै पनि छिमेकी र आफन्तकै आश्रयमा छन्। पीड़ित बनेको 5 महिना बित्दा समेत सरकारले स्थायी व्यवस्थापनका लागि चासो नदिँदा जाडोमा आफूहरूलाई समस्या परेको पीड़ितको गुनासो छ।
बाँस पनि मैले उधारोमा लिएको छु, पैसा पनि दिएको छैन। अब यी गर्दै जाँदा चाहिँ काम गर्दै जाँदा अब मजदुरी गर्दै गर्ने अनि बुझाउँदै पनि जाने, त्यो हिसाबले अब घर ठडाइयो बल्ल बल्ल। त्यो पनि संस्थाले दिएको पिलरको खाम्बा र टिन मात्रै दिएको हो, अरू त सब आफैले गर्नुपर्ने हो। गर्दाखेरि अब त्यस्तै साथीभाइलाई गाउँकोलाई भनेको छु, पछि एकछिन अलिक दिन पछि दिन्छु भनेर चाहिँ घर ठडाइयो बल्ल बल्ल।
बाढी पीड़ितहरूलाई तत्कालका लागि राहत व्यवस्थापन गरिदिए पनि दीर्घकालीन व्यवस्थापन गर्न नसकिएको जनप्रतिनिधिले स्वीकार गरेका छन्। यस वर्ष बाढीबाट बढी जनधन र क्षति भएको झापा गाउँपालिकाका अध्यक्ष जयनारायण शाहले राहतका लागि प्रयास अझै जारी रहेको बताउनुभयो।
जुन सङ्घ संस्थाले दिएको छ त्यो एउटा टहरा घर जस्तो छ, त्यो अपर्याप्त नै हो। हामीले प्रयास गरिरहेको छौँ कमसेकम अब राम्रो घर कमसेकम बनाइदिन पायो भने त्यहाँका जनतालाई जो दुःखमा छन् राम्रै हुन्थ्यो र हामीले जिल्ला प्रशासन कार्यालय मार्फत त्यो पनि अगाडि बढाएको छौँ र विभिन्न सङ्घ संस्थाहरूले अब पूर्ण रूपमा घर बास स्थानको लागि पनि केही सङ्घ संस्थाहरूले हामी बनाइदिन्छौँ भनेको कुरो पनि हामीसँग आएको छ।
उता जिल्ला दैवी प्रकोप उद्धार समितिका संयोजक तथा झापाका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले सरकारले पछिल्लो पटक घोषणा गरेको राहत जिल्लाका लागि स्वीकृत हुने बित्तिकै वितरण गरिएको बताउनुभयो। जिल्ला विपद व्यवस्थापन शाखाको तथ्याङ्क अनुसार यस वर्ष झापामा बाढीका कारण 16 जनाले ज्यान गुमाएका थिए भने 2444 घर परिवार विस्थापित भएका थिए। बाढीकै कारण त्यसबेला 2524 घर परिवार प्रभावित भएका थिए। सगरमाथा टेलिभिजनका लागि झापाबाट शिशिर चाम्दागाईको रिपोर्ट।